आउनुहोस् साथीहरू, तपाईँलाई मेरो नयाँ भिडियोमा स्वागत छ। मेरो अर्को भिडियो हो। योभन्दा अगाडि मैले कसरी सेयर मार्केटमा प्रवेश गर्ने भन्ने कुरा मैले बताइसकेको छु। र अब आजको टपिक चाहिँ हामी आइपिओ र एफपिओको बारेमा छ। र अनि एकदम महत्त्वपूर्ण जानकारी दिन सक्छु आज म यसबाट यो टपिक लिएर। यो टपिक के छ भनेदेखि सेयर कसरी निलाम हुन्छ। मान्छेलाई यो धेरै थाहा छैन सेयर कसरी निलाम हुन्छ। र आइपिओ एफपिओ भनेको फर्स्ट स्टेज हो। यो नबुझिकन तपाईँ सेयर मार्केटमा छिर्न सकिँदैन। सेयर मार्केटमा छिर्न तपाईँले बुझ्ने अति आवश्यक छ। र आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ र एफपिओ भनेको फाइनल पब्लिक अफरिङ। यो आज म भिडियो मार्फत तपाईँलाई म बुझाउन कोसिस गर्छु। अब हामी भिडियो सुरु गरौँ। र सबभन्दा सुरुमा बुझौँ कि आइपिओ कसरी आउँछ। आइपिओ कसरी आउँछ भनेदेखि कुनै कम्पनी जस्तै सुरु हुन्छ, कम्पनी कुनै एउटा ग्रुपले पैसा मिलाएर जस्तै कम्पनी सुरु हुन्छ अनि कम्पनी 5-6 वर्ष चल्छ। अब कम्पनीको पुँजी बढ्छ। कम्पनीको जस्तै अब मैले पहिले पनि भिडियोमा भनिसकेको थिएँ, म फेरि एकचोटि भनिदिन चाहन्छु। जस्तै अब कुनै ग्रुपको मान्छेले है, यहाँ म साइडमा लेखिदिन्छु, जस्तै अब 10 जना कुनै ग्रुप छ, यहाँ ग्रुपको मान्छेले एउटा कम्पनी सुरु गर्छन्। कम्पनी सुरु गर्छन्। कम्पनीको लगानी सुरुमा ल 1 करोड राखिदिउँ, मैले पहिले पनि यही भनेको थिएँ। 10 जना मान्छेले कम्पनी सुरु गर्छन्, कम्पनीको पुँजी 1 करोड छ, उनीहरूले 5-6 वर्ष चलाउँछन्। अब 5-6 वर्ष चलाउँछन्, 5 इयर्स चलाएपछि अब जति पनि चलाउन सक्छन्, मैले चाहिँ डेट राखिदिएको 5 वर्ष चलाएँ। अब कम्पनीको पुँजी बढ्नु पऱ्यो भनेपछि अब कम्पनीले कसरी पुँजी बढाउने भन्दाखेरि उनीहरूले अब जनसाधारणलाई सेयर दिन्छन्, जसलाई हामी आइपिओ भन्छौँ, इनिसियल पब्लिक अफरिङ। उसले कम्पनीले सुरुमा निकालेको सेयरलाई आइपिओ भन्छौँ। अब कम्पनीको पुँजी बढ्यो, अब अझै कम्पनी केही वर्ष चल्छ, फ्यु इयर्स लेख्दै मैले यहाँ, अब कति वर्ष पनि चल्न सक्छ, जस्तै केही वर्ष अझै चल्यो, अब फेरि पुँजी बढाउनु पऱ्यो भन्ने खण्डमा अब चाहिँ कम्पनीले एफपिओ निकाल्छ। अब जुन अर्को सेयर निकाल्छ, अर्को सेयर थपिदिन्छ, त्यो सेयरलाई हामी एफपिओ भन्छौँ। र मैले यहाँबाट बुझौँ, अब यहाँबाट बुझौँ के भनेदेखि यहाँ मैले के पोइन्ट्सहरू लेखेको छु। यो आइपिओ एकदम आवश्यकता छ किनभनेदेखि कुनै पनि यहाँ साइडमा नोट पनि लेखेको छु मैले, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ नोट छ। कुनै पनि कम्पनीले आफ्नो जीवनकालमा जम्मा एकचोटि मात्र आइपिओ निकाल्छ। त्यसैले यो एकदम र सुरुमा निकालेको जुन कम्पनीले सुरुमा फर्स्टचोटि निकाल्छ आइपिओ, त्यसको मूल्य एकदम सस्तो हुन जान्छ, 100 रुपियाँ मात्र पर्छ त्यसलाई। र सुरुमा कम्पनीले जारी गरेको सेयरलाई नै आइपिओ भनिन्छ, मैले लेखेको छु यहाँनिर। र आइपिओ र एफपिओ घरबाट नै किन्न मिल्छ मेरो सेवा भन्ने एप्लिकेसनबाट। मेरो सेवा भन्ने यसलाई लेखिदिन्छु म यता साइडमा, मेरो सेवा यो एउटा एप छ। यो एपबाट घरमै बसेर तपाईँले कुन कम्पनीले कति किता निकाल्दैछ, कुनको एजिएम हुँदैछ, एनुअल जेनरल मिटिङ भन्ने कुरा सबै यही एपबाट हेर्न मिल्छ। तपाईँ यो प्ले स्टोरमा पाइन्छ, डाउनलोड गर्नु होला। ल यहाँ मैले सोर्स यहाँ प्ले स्टोर लेखिदिएको छ, यहीँ प्ले स्टोरमै पाइन्छ, यो सोर्स यही हो। र यसलाई अब म मेरो सेवाबाट भर्दिनँ, मेरो सेवाको चार्ज चाहिँ 50 रुपियाँ छ। मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु। अस्ति म अब हरेक वर्ष यति रुपियाँ काट्छ ब्याङ्कले, यो पनि ब्याङ्क गएर खाता खोल्ने हो। र अब म मेरो सेवाबाट भर्दिनँ, म आइपिओ घर ब्याङ्कै गएर भर्छु, किन 50 रुपियाँ नाश गर्नुहुन्छ भन्दा पनि ब्याङ्क गएर पनि भर्न मिल्छ। ब्याङ्क गएर फर्म माग्ने आइपिओ खोलेपछि, अनि उसले फर्म दिन्छ। ब्याङ्क गएर तपाईँको जुनमा तपाईँ डिमान्ड खोल्नुभएको छ या कुनै ब्रोकर अफिसमा गएर तपाईँले आइपिओ गर्न मिल्छ। र आइपिओ बारेमा बुझौँ। अब आइपिओ जुन कम्पनी कुनै कम्पनीले निकालिसकेपछि त्यो जम्मा 4 दिनसम्मको लागि मात्र निकाल्न मिल्छ। 4 दिनपछि 5 दिनमा गएर म आइपिओ भर्छु भन्न पाइएन, 4 दिनपछि तपाईँ गएर पनि तपाईँ पाइएन। त्यसैले 1 2 3 4, 4 दिनभित्रसम्म तपाईँले आइपिओ किनिसक्नुपर्छ। र म एउटा तपाईँलाई खुसी खबर के दिन सक्छु भनेदेखि अब आउने यही 10 गते, आज कति गते हो, आज 7 गते हो, र अब आउने 10 गते नै एनआइसी एसिया जुन एउटा राम्रो ब्याङ्क हो, यो सबैलाई थाहा छ, एएसआइए लघुवित्त, एनआइसी एसिया लघुवित्तको एउटा आइपिओ आउँदैछ 10 गते नै। अब तपाईँले यो भिडियो हेर्न भ्याउनुभयो भने आजै गएर डिमाट खाता खोल्नुहोस् र यसको आइपिओ चाहिँ भर्न नभुल्नु होला। किनकि मैले अघि नै भनिसकेँ, कुनै पनि कम्पनीले 10वटी आइपिओ भर्न निकाल्न पाउँदैन, जम्मा आफ्नो जीवनकालभरिमा जम्मा एकचोटि मात्र आइपिओ निकाल्न पाउँछ। त्यसैले हामीले आइपिओ छोड्नु हुँदैन। र आइपिओ फाइदा दोस्रो बजारमा पनि मूल्य, अब आइपिओ किन फाइदा त, जस्तै अब यो भनेको पहिलो बजारमा, पहिलो बजारलाई हामी आइपिओ र एफपिओ भनिन्छ, पहिलो बजार भनिन्छ। यसको बारेमा अर्को भिडियो बनाउँछु, प्राइमरी मार्केट सेकेन्डरी मार्केट बारेमा पनि। आइपिओ अब किन फाइदा छ भन्ने कुरा के भनेदेखि सबभन्दा सुरुमा हामी 100 रुपियाँमा किन्छौँ, दोस्रो बजारमा आइपिओको मूल्य 100 भन्दा बेसी हुन्छ। 200 मात्र बढ्यो भने पनि जस्तै अब हामीले यसो 1000को किन्यौँ अरे, हजारको हामीले 10 किता किन्यौँ अरे, 10 किताको भ्यालु जस्तै एक कितालाई यति पऱ्यो भने 10 कितालाई 1000 पर्ने भयो। अब 100 रुपियाँ, अब 100 200 भयो भने हामीलाई कति फाइदा हुने भयो, सिधै 1000 फाइदा हुने भयो, हाम्रो पैसा डबल हुन्छ यसबाट आइपिओबाट।
तर आइपिओ हामीले धेरै अब किन पाउँदैनौँ, हामीले 1-2 लाखको किन पाउँदैनौँ, हामीले जम्मा 5,000को किन्न पाउँछौँ या कुनै कुनै कम्पनीले आफै तोकिदिन्छ यति कम र यति। अब आइपिओ सबैलाई पर्दैन पर्दैन, आइपिओ फेरि चिठाद्वारा हुन्छ। आइपिओ जसलाई मैले म गएर सिधै गएर किन पनि पाउँदिनँ। त्यसैले अब जस्तै म आइपिओ किन्न ब्याङ्क जान्छु, कुनै ब्याङ्कले खोल्छ, अब मान्छे धेरै भए आइपिओ सेयर चाहिँ किता कम भयो कम्पनीले भनेपछि अब के हुन्छ भनेदेखि हामी फर्म गरेर भर्छौँ, उनले चिठा उसले अब गोला प्रथा गर्छ, त्यसको अनुसार हामीलाई आइपिओ पर्छ। त्यसैले अब मान्छेहरूले अब बुद्धि पुऱ्याएर के गर्छन् भनेदेखि एउटै घरमा मान्छेले दुई तिनवटा एकाउन्ट खोल्छन् मान्छेहरूले, त्यो एकाउन्ट हरेक एकाउन्टबाट डिम्याट खाता खोल्छन्, डिम्याटबाट त्यसपछि आइपिओ हरेकबाट भर्छन्। अनि जस्तै 5जना परिवारमा 5जनाले नै भऱ्यो भने कम्तीमा पनि दुई तिनजनाको त पर्छ, अनि आइपिओले त्यहाँबाट उठाउन सकिन्छ। अब एकजना मात्र भर्दाखेरि चाहिँ नपर्न सक्छ। त्यसैले अब तपाईँ घरमा अरू पनि छन् भने तपाईँ डिम्याट खाता खोल्नुहोस् अनि आइपिओ भर्नुहोस्। यसरी मान्छे फाइदा लिइरहेका छन्। यो चाहिँ अब धेरै खेल गर्ने मान्छेहरूलाई थाहा हुन्छ। र अब दोस्रोमा आउँ एफपिओको बारेमा। अब एफपिओ भनेको फाइनल पब्लिक अफरिङ, यो चाहिँ जोसँग पहिले कम्पनीको आइपिओ छ उसले मात्र एफपिओ किन्न पाउँछ। अब म भन्छु यहाँ सेयर कसरी निलाम हुन्छ, यो पनि आउँछ यहाँनिर, सेयर कसरी निलाम हुन्छ यसैबाट हो खासमा हुनुपर्ने। जस्तै अब फेरि पुँजी थप्दाखेरि एफपिओ पनि हुन्छ त्यो पैसा। जस्तै अब सुरुमा कम्पनीले पुँजी नपुगेर आइपिओ निकाल्छ, अझै पुँजी पुगेन भने एफपिओ निकाल्छ, फाइनल पब्लिक अफरिङ। यसपछि कम्पनीले फेरि निकाल्न पाउँछ पाउँदैन थाहा छैन मलाई, एफपिओ कम्पनीले निकाल्छ। अब यो उसले किता उसले खासमा निकाल्छ भन्दा पनि उसले जुन आइपिओ जसले किनेको छ उसै कितामा थपिदिन्छ, उसले झन् अझै किता थपिदिन्छ। किता थपेको खण्डमा उसले थोरै प्राइस कति किता, अब किताको भ्यालु कति हुन्छ एफपिओमा चाहिँ भन्दाखेरि किताको भ्यालु थोरै बढेर हुन्छ या थोरै घटेर हुन्छ, त्यो पनि कम्पनीले निर्धारण गर्छ, एफपिओको भ्यालु कति हुन्छ त्यो हामीले थपेनौँ भने चाहिँ तपाईँको सेयर पहिलेको निलामी हुन्छ। यहाँ मैले लेखेको छ किता थपेपछि 40 दिनसम्म सेयर धनीले एफपिओ किन्नुपर्छ नत्र सेयर निलाम हुन्छ। एफपिओ किता थप्ने टाइम चाहिँ भनेको जम्मा 40 दिन हुन्छ। आइपिओ हाम्रो जम्मा 4 दिन थियो भने यो 40 दिनसम्म हामीले धनी थप्न पाउँछौँ एफपिओ चाहिँ। कुनै पनि कम्पनीले यसको पनि टाइम निर्धारण गरिरहेको हुन्छ र हामीले एफपिओ किन्नुपर्छ। यहाँ कुनै राइट्सहरू पनि हुन्छ, राइट्सहरू भनेको पनि एउटा फन्डै हो, जस्तै राइट भयो, म्युचुअल फन्डहरू, यो पनि खासमा एउटा किता जस्तै हो। जुन किनेन भने जुन कम्पनीले थप्छ अनि कम्पनी थपेपछि आइपिओ धनीहरूले त्यही कम्पनीको आइपिओ जसले किनेको छ त्यसले त्यो कुरा किनेन भने उसको सेयर निलाम हुन्छ। त्यसैले हामीले त्यो चाहिँ अब हेरिरहनुपर्छ। त्यो कहाँबाट हेर्ने भन्दाखेरि मैले अगाडिको भिडियोमा पनि भनेको छु, नेपाली पैसा भन्ने एप छ जुनबाट हामी थाहा पाउन सक्छौँ कुन कम्पनी आइपिओ खुल्दैछ, कुन कम्पनीको एफपिओ खुल्दैछ, कुन कम्पनीको कति किता किनबेच भयो, कति मूल्य हुन्छ भन्ने कुरा सबै कुरा हामीले नेपाली पैसा भन्ने एपबाट हेर्न मिल्छ। NEPALI PAISA Nepali पैसा। म लेख्दिनँ यहाँनिर, धेरै यहाँ बोर्डमा भइसक्यो। र अनि यसै एफपिओ चाहिँ कम्पनीले खासमा यो र यो दुइटै भनेको प्राइमेरी मार्केटमा पर्छ, सुरुमा मार्केट। अब एफपिओमा पनि हामीलाई फाइदा हुन्छ, किनभने कम्पनीले किता थप्यो भने हामीले अब फेरि अब उसले किता थपाउने बित्तिकै उसले धेरै पैसामा उसले किता थप्दैन, त्यो हामीले पछि दोस्रो बजारमा गएर बेसीमा बेच्न पाउँछौँ। यसरी हामी आइपिओ र एफपिओबाट फाइदा लिन सक्छौँ। र मैले भनिसकेँ सेयर कसरी निलाम हुन्छ भन्ने कुरा पनि हामीले एफपिओ किन्नु पऱ्यो, राइट्स किन्नु पऱ्यो, कम्पनीले फेरि थपिँदाखेरि। अब जस्तै कुनै कम्पनीले आइपिओ निकाल्यो, हामीले फर्म भऱ्यौँ, हामीले आइपिओ परेन, उसले पछि फेरि राइट निकाल्यो भने यस्तो के निकाल्यो भने त्यो हामीले किन्न पाउँदैनौँ। पछि त्यो कम्पनीको हामीसँग आइपिओ छैन भने हामीले एफपिओ पनि किन्न पाउँदैनौँ। त्यो कम्पनीको अरू कुनै सेयर किन्नु परेमा हामीले दोस्रो बजार जानुपर्छ। दोस्रो बजारमा गएर ब्रोकर अफिस भन्ने हुन्छ, ब्रोकर अफिसमा गएर हामीले फर्म भर्ने, मलाई यो फलाना कम्पनीको चाहिएको छ, म यसले लेखिदिएको छु यहाँ ब्रोकर अफिस है, यो मान्छेलाई अलिकति नयाँ लगानीकर्ताहरूलाई गाह्रो नहोस् भन्नाले ब्रोकर अफिस यहाँ गएर फर्म भर्ने। यहाँ गएर के भन्ने भनेदेखि म यो फलाना कम्पनीको यो किता म यति किता किन्छु, यति रुपियाँमा किन्छु भनेर आफ्नै प्राइस दिने। अनि त्यो बेच्ने मान्छे पनि तत्काल त्यहीँ हुन्छ, तत्काल उसले पनि फर्म भरिरहेको हुन्छ, म यति यहाँ बेच्छु भनेर भनिरहेको हुन्छ। अनि तपाईँले उसको प्राइस मिलेपछि त्यहाँ अब फोन गरेर उसँग पनि कुरा गर्न मिल्छ, प्राइस मिलेपछि तपाईँले गएर किता किनबेच गर्न सक्नुहुन्छ। यसरी मान्छे फाइदाले यसरी हामी यसमा आइपिओ र एफपिओ मजाले बुझ्न सक्छौँ। र अब यसमा मैले अब बुझेको कुरा सबै तपाईँलाई भनिसकेँ। र तपाईँलाई यसमा के के कुरा तपाईँले बुझ्नुभएको छैन तपाईँ कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। यसमा मैले छुटेको कुराहरू अर्को भिडियोमा अवश्य सामेल गर्नेछु। जसरी मैले यो भिडियोमा पहिलो कुरा मैले सामेल गरेको छु त्यसरी म अर्को भिडियोमा चाहिँ यसमा के कुरा छुटेका छन् कि मैले के अरू जाने भने म अवश्य बताउने छु। र तपाईँहरूलाई के जिज्ञासा छ भने मैले नम्बर दिएको छु, योभन्दा अगाडि भिडियोमा मेरो नम्बर पनि छ र तपाईँ कल गर्न सक्नुहुन्छ, कमेन्टमा तपाईँ भन्न सक्नुहुन्छ। र आजको भिडियो यहीँ समाप्त गर्छु। त मलाई लाग्छ तपाईँले मजाले बुझ्नुभयो होला आइपिओ एफपिओ भनेको के हो र आइपिओ कसरी किन्ने, कहाँबाट किन्ने, एफपिओ भनेको के हो, सेयर कसरी निलाम हुन्छ, सेयर कसरी बचाउने भन्ने कुरा मैले राम्रोसँग बुझाए जस्तो लाग्छ मलाई। ल धन्यवाद।